नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष नयाँ प्रस्तुति रहनेछ मीन राशिका व्यक्तित्वको लागि। त सज्जनवृन्द, आजको विशेष कार्यक्रममा कुनै ग्रहको त्यस्तो चर्चा रहने छैन। विशेष गरिकन मीन राशि यदि हजुरको छ भनेपछि मीन राशि हुने व्यक्तित्वहरूका लागि विशेष कार्यक्रम बन्नेछ। भाग्य उदयका लागि लगाउनु यस्तो एक अचुक वृक्ष सज्जनवृन्द, जसले अनन्त गुणा फल प्रदान गर्नेछ मीन राशिका व्यक्तित्वको लागि। हजुरले अनेकौं प्रकारका विधि विधान, ग्रह, तन्त्र, मन्त्र, यन्त्र हर प्रकारको कार्य गर्दा पनि सफलता प्राप्ति हुन सकेको छैन। कर्म गर्दा गर्दै पनि सफलता प्राप्ति हुन सकेको छैन। घरमा अशुभताको स्थिति भइराखेको छ। जे गर्दा पनि धन हानिको स्थिति बनिराखेको छ। जीवनमा सफलताका लागि धेरै सङ्घर्ष गर्दा गर्दै पनि अपजसको स्थिति रहिराखेको छ। काम बन्न सकेको छैन, काममा विलम्ब भइराखेको छ। दिमागमा अनेकौं प्रकारका कुराहरू खेलेर अत्यन्त तनाव टेन्सनमा हुनुहुन्छ भनेपछि यो एक इष्ट वृक्ष लगाउनुहोला, हजुरका लागि अत्यन्त लाभकारी बन्नेछ। भाग्यको उदय हुनेछ, रोकिएका कार्यहरू पनि बन्न जानेछन्, ग्रहहरूको शुभ इनर्जी बन्नेछ, शुभ भाइब्रेसन हाम्रो होल बडीमा ट्रान्सलेट हुनेछ, शुभ आशीर्वाद रहनेछ। त सज्जनवृन्द, इष्ट वृक्षको कुरा गर्दाखेरि जस्तो भगवान शङ्कर कसैको इष्टदेव हुनुहुन्छ, उहाँको आशीर्वाद मनुष्यलाई मिल्छ। त सज्जनवृन्द, त्यस्तै गरिकन इष्ट वृक्ष बोट बिरुवाको पनि अत्यन्त महत्त्व रहेको छ। मनुष्य र यो वृक्षसँगको जुन सम्बन्ध छ सज्जनवृन्द, विशेष गरिकन यसलाई धन्य मान्न सकिन्छ। यो परापूर्व कालदेखि अनन्तौं वर्षदेखि सज्जनवृन्द विशेष गरिकन भनेको यो चल्दै आइराखेको छ। किनकि वृक्षबाट नै हामीलाई हर प्रकारका औषधिहरू बन्ने गर्दछन्। औषधि एक गुणले भरिपूर्ण हुँदछन् वृक्षहरू। त विशेष गरिकन भनेको मीन राशिको स्वामी ग्रह बृहस्पति। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला सज्जनवृन्द, हजुरहरूका लागि एकदमै उपयोगी हुनेछ। मात्र यो वृक्ष लगाउनु पर्नेछ, हजुरहरूका शुभ दिनहरू खुल्नेछन्, भाग्य चम्किन थाल्नेछ सज्जनवृन्द, अति नै लाभकारी स्थिति रहनेछ। धन सम्बन्धी तङ्गी, बाधा, शत्रु, ऋण सबै हटेर जानेछ। केही न केही भए पनि हजुरलाई लाभ प्राप्ति हुनेछ, शुभ इनर्जी प्राप्ति हुनेछ सज्जनवृन्द। त पहिलाका ऋषिमुनिहरूले, देवी देवताहरूले पनि देख्नुभएको छ। भगवान बुद्धको कुरा गर्नुहोस्, उहाँले पनि वटवृक्षमा अन्य वृक्षहरूमा बसिकन तपस्या गर्नुभएको थियो। त अन्य यस्ता ऋषिमुनिहरू पनि छन् सज्जनवृन्द, जो आफ्नो ज्ञान प्राप्तिका लागि वृक्षमा बसेर आफ्नो ध्यान केन्द्रित गरेर उहाँहरूले सिद्धतालाई प्राप्ति गरेका धेरै यस्ता पुराणहरूमा देखिन्छ, सुनिन्छ, पढिन्छ सज्जनवृन्द। त त्यस्तै गरिकन यी वृक्षको महत्त्व, वृक्ष लगाउनुको महत्त्व र वृक्ष बढ्दै गइसकेपछि जति जति हराभरा हुन्छ त्यो वृक्ष, जति फुलहरू फुल्छन्, जति फलहरू फुल्छन्, जति चराचुरुङ्गीहरू आएर बस्छन् त्यो वृक्षमा, कैयौँको छारीको स्रोत पनि बन्छ सज्जनवृन्द। त यो वृक्षको महत्त्व अत्यन्त धेरै छ। र अब मीन राशिका जातक जातिकाहरूका लागि विशेष जसको काम बनेको छैन, जो पीडामा हुनुहुन्छ, बाधा, ऋण, रोग, शत्रुले कहिल्यै छोडेन, अनेकौं विधि विधान गर्नुभयो, धेरै पैसा पनि खर्च गर्नुभयो, तर पनि हजुरलाई केही पनि 19को 20 पनि नभएका खण्डमा यो कार्य गर्नुहोस्। धेरै पैसा खर्चिलो पनि छैन, एकदमै आफ्नो घरमा पनि लगाउन सक्नुहुन्छ। घरमा लगाउन वृक्ष मिल्ने वृक्ष घरमा लगाउनुहोस्, घरमा लगाउन नमिल्ने वृक्ष कुनै मन्दिरहरूमा लगाउनुहोस्, हैन, कुनै ठाउँमा चौतारो बनाउनुहोस् जहाँ नभत्कियोस्, नबिग्रियोस् सज्जनवृन्द। कुनै जङ्गलमा लगाउनुहोस्, जहाँ लगाए पनि लगाउनु पर्यो, त्यसको हेरचाह गर्नु पर्यो सज्जनवृन्द। लगाएर मात्रै भएन, वृक्ष जस्तो चिज हो, झन् उल्टै अपराध लाग्छ हामीलाई, लगायौँ छोडिदियौँ, त्यो वृक्ष त मर्यो, हामीले हेरेनौँ सज्जनवृन्द, भयो त भयो, भएन त भएन। त त्यसको स्याहार सुसार पनि गर्नु पर्यो। र मीन राशिका जातक जातिकाहरूका लागि जीवनमा असन्तुष्टिता हटेर जान्छ, ग्रहको शुभ इनर्जी मिल्छ, त्यसका लागि लगाउनुहोला यो वृक्ष।
पहिलो रहेको छ सज्जनबिन, हजुरले लगाउनु पर्ने वृक्ष रहेको छ नीम। अत्यन्त लाभकारी रहनेछ हजुरका लागि निमको वृक्ष। यसै पनि औषधीय गुणले उपयुक्त हुन्छ, अत्यन्त भरिपूर्ण हुन्छ सज्जनबिन। आयुर्वेदमा यसको प्रष्टै लेखिएको छ, निमको जस्तो औषधि कुनै पनि छैन सज्जनबिन। यति महत्त्वपूर्ण चिज छ, एकदमै इम्पोर्टेन्ट छ सज्जनबिन। त निमको वृक्ष हजुरले आफ्नो जीवनकालमा सकभर लगाउनुहोस्, यसले धेरै बेनिफिटहरू मिल्छ हजुरका लागि, लाभजनक रहन्छ, भाग्यमा सुदृढता आउँछ। जति जति त्यो निमको वृक्ष हराभरा उन्नतिकारक रहन्छ सज्जनबिन, हाम्रो भाग्यमा पनि उन्नतिकारक श्रमक प्रत्येक दिन फैलिँदै जान्छ। त अर्को छ विशेष गरिकन बरको वृक्ष, यसलाई देव वृक्षभित्र पनि पर्दछ सज्जनबिन। बरको वृक्ष लगाउनाले पनि मीन राशिका व्यक्तित्वहरूको भाग्य उदय हुने, शत्रु बाधा भयहरू हटेर जाने, ग्रहको जुन असन्तुलन स्थिति रहेको छ कुण्डलीमा त्यो पनि शुभकारक बन्न जाँदछ, लाभकारक बन्न जाँदछ सज्जनबिन। यसले जीवनमा उन्नतिका लागि, प्रगतिका लागि मीन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हजुर यदि बाहिर हुनुहुन्छ भनेपछि पनि आफ्नो नामबाट कसैलाई सङ्कल्प गरेर लगाउन भन्न सक्नुहुनेछ। हजुरको काममा रोकावट आइराखेको छ, वाद विवाद उत्पन्न भइराखेको छ, काम गर्यो असन्तुष्टिता पैदा भइराखेको छ, सोचे अनुरूप धनमा तपाईँको चाहिँ लाभ हुन सकेको छैन, बेनिफिट प्राप्ति हुन सकेको छैन, ऋण रोग शत्रुले ग्रसित हुनुहुन्छ, बाहिर हुनुहुन्छ देशभन्दा भनेपछि हजुरले आफ्ना घरमा रहेका व्यक्तित्वहरूलाई फोन गरेर त्यो वृक्ष लगाउन सक्नुहुनेछ सज्जनबिन। त अर्को रहेको छ विशेष गरिकन भनेको अत्यन्त महत्त्वपूर्ण धेरै अक्सिजनको स्रोत, मैले अक्सिजनको स्रोत भन्छु सज्जनबिन, पिपलको वृक्ष, जसले 1 घन्टा 2 घन्टा होइन, 12 घन्टा होइन, दिनमा मात्र होइन, रातमा मात्र होइन, 24 घन्टा अक्सिजन प्रदान गर्छ। मनुष्यका लागि कति महत्त्वपूर्ण छ। त यो पिपलको वृक्ष जुन छ, यो पिपलको वृक्ष देवतुल्य छ सज्जनबिन, देवताहरूको वास भएको वृक्ष। हामीले शनिबारको दिनमा पनि पिपलको पूजा गर्छौँ। दैवीय गुणले युक्त, दैवीय शक्तिले युक्त यो वृक्ष मीन राशिका व्यक्तित्वहरूले लगाउन सक्नुहुनेछ। किनकि स्वामी ग्रह बृहस्पति, जब बृहस्पति प्रसन्न छन् सज्जनबिन, त हर क्षेत्रमा हजुरको लाभालाभ हुन्छ, ज्ञानमा वृद्धि भएर जान्छ, हर चिजहरूमा शुभकारक बन्न जाँदछ। पिपलको वृक्ष अनिवार्य लगाउनु होला। मैले तीनवटा वृक्ष भने सज्जनबिन, यी तीनवटा वृक्षमा हजुरले जो कोही हजुरलाई जुन पाइपर्छ, जुन भेटाउनुहुन्छ, जुन हजुरले किन्दाखेरि मिल्छ सज्जनबिन, त्यो वृक्ष जरुर लगाउनु होला। वृक्षारोपण आफैमा सुन्दर छ प्रकृतिका लागि सज्जनबिन। जब प्रकृति छ त मानव अस्तित्व पनि छ सज्जनबिन। प्रकृति नै छैन, हेर्नुहोस् रुख बिरुवाहरू अहिले काट्ने चलन आयो, धेरैजनाले काटेर जङ्गलै सखा पारिदिन थाले। त यसले प्रकृतिमा कति हानि भइराखेको छ, क्लाइमेटमा कति चेन्ज भइराखेको छ। जङ्गल, रुख बिरुवा मनुष्यका लागि अति आवश्यक चिज हो, अक्सिजनका लागि पनि, जडीबुटीका लागि पनि र अन्य प्रकारको काठहरूका लागि पनि अति नै श्रेष्ठ चिज हो सज्जनबिन। फर्निचरका लागि पनि अत्यन्त श्रेष्ठ चिज हो। त्यो भएका कारणले हामीले सकभर आफ्नो जीवनकालमा केही नसके पनि 5वटा मात्रै वृक्ष रोपे पनि सज्जनबिन अथाह पुग्छ प्रत्येक व्यक्तिले आफ्नो जीवनकालमा। भाग्यको उदय हुन्छ सज्जनबिन। देव वृक्ष पिपल, पिपलको हाँगा काट्न हुन्न, लगाइएको पिपल, रोपेको पिपलको हाँगा काट्न हुन्न। कतिपयले त काट्छन् दुष्ट आत्माहरूले, किनकि कली लागेको छ। हाम्रा माथि गइसकेका पितृहरू पनि उँधो गतिमा हुन्छन् सज्जनवृन्द, यो कहिले पनि नभुल्नु होला। त्यो भएको कारणले देववृक्ष पिपलको काट्नाले, पिपलको बोट उखेल्नाले हामीलाई पापै पापको भारी हुन्छ सज्जनवृन्द। हाम्रो भाग्य बन्द भएर जान्छ। यो लेखेर जानु होला, हजुरले लेखेर राख्नु सज्जनवृन्द, अति महत्त्व छ। कहिले पनि पिपलको वृक्ष, पारिजातको वृक्ष, यस्ता वृक्षहरूमा हामीले काट्ने हटाउने काम गर्न हुन्न। यसले के गर्छ त भन्दाखेरि अनेकौं प्रकारका बाधाहरू उत्पन्न गराइदिन्छ जीवनमा, ग्रहहरूको अशुभ स्थिति बनाइदिन्छ सज्जनवृन्द र हानिको स्थिति बनाइदिन्छ। त्यो भएका कारणले विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूले आफ्नो इष्ट वृक्ष लगाउनुहोला आफ्नो जीवनकालमा सज्जनवृन्द, अत्यन्त लाभकारी हुन्छ, अत्यन्त बेनिफिटजनक हुन्छ, शुभ हुन जाँदछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस् सज्जन।